यहाँ जोए पानी गएर पानी खाइयो
यसो तपाईँ राति नै हिँड्नुभयो यसमा।
होइन, अथवा
कहाँ जाँदा उज्यालो भएको थियो पहिला भन्नुहोस्, अब बल्ल कुरो आउँछ। कहाँ जाँदा उज्यालो भएको थियो?
यो बोगा खोला जाँदा उज्यालो भएको हो।
बाबु खोला जाँदा उज्यालो भयो।
अब यो
त्यहाँबाट 1 घन्टा तपाईँ उहाँ पुग्नुभयो अम्लाबास, 2 घन्टा होइन, यहाँबाट 1.5 घन्टा भयो।
पटौनी पानी पुगेका थियौँ,
1.5 घन्टामा तपाईँहरू अम्लाबास पुग्नुभयो होला होइन? दाइ अर्कै संसारमा हुनुहुन्छ। 1.5 घन्टामा त्यहाँ हुन् 6 र 1.5 7.5, तै पनि गाह्रै हो।
12 बजे पुगेका थियौँ कि
भएन, मिलेन हिसाब।
तपाईँ उज्यालो हुँदाखेरि अम्लाबासतिर पुग्नुभएको थियो कि?
6 बजे हिँडेर 12 बजे तानसेन पुगेका थियौँ।
लामा दिन थियो। 6 बजे हिँडेर 12 बजे, 6 घन्टामा।
6 घन्टा।
अब 5 बजे त उज्यालो हुन्छ नि त फेरि लामा दिनमा।
त्यहाँबाट फेरि 1 घन्टा बजार गरियो, 1 घन्टा पनि गरिएन।
कहाँ 1 घन्टा गर्नु त, जानु नुन भर्नुभयो, अब घिउ सिउ भए बेच्नु होला,
अब उठेर फेरि बजार माथि जो थियो होइन, घिउ सिउ थिएन, पैसा थिएन।
घिउ सिउ भए बेच्नु होला। ए रित्तै जानुभयो,
त्यस्तै भोलि गाईको तिहार र नुन भएन भनियो, होइन जाम ठल्लाई भन्नुले लौ जाम भने गइयो यहीँबाट
जेबासित
जेबासँग होइन ओल्तिर क्या।
ए पोल्तिर
अनि उहाँ बटौली जानु कि जानु होइन नुन बोक्न?
गइयो, कति गरियो कति
कता सालझन्डीबाट जानु कि बगारलुङको?
भगरलुङको गइयो, यो चौला खोलो गइयो, त्यहाँबाट सालदेनीबाट गइयो नि, यहाँबाट गइयो यता।
छोटो बाटो कहाँको? सालझन्डी, बकारलुङ अनि चहला मध्ये छोटो बाटो कुन बटौली पुग्नलाई?
बोटल पुग्नलाई छोटो बाटो त भकरलुङ पर्छ
बकारलुङै हो।
यहाँ
जाँदाखेरि एक्लै जानुहुन्थ्यो कि धेरै मान्छे भएर जानुहुन्थ्यो?
धेरै गइयो,
कतिजनासम्म जानुहुन्थ्यो?
10 जनासम्म पनि गइयो, 3 जना घटी त गइएन। अब बिचमा पनि बस्नु पऱ्यो नि।
तपाईँहरूले त ल्याउने सामानभन्दा त त्यो खाने खर्च ठुलो हुन्थ्यो अरे तपाईँहरूको त, के हो?
खाने गर्छ होइन, साँझ त उषा जाडा गइयो छ, साँझ खर भएर मर्न पनि भएन, जाडो भएर मर्न पनि भएन, बोक्नु परेन।
भएन भने भएन, ल्याउने भन्दा लाने धेरै।
कति रुपियाँ पर्थ्यो नुनलाई? नुनलाई कति रुपियाँ पर्थ्यो?
नुनलाई त
50 पैसा पर्छ।
कति पऱ्यो पनि
5 पैसाको कति पाथी आउँथ्यो त्यतिखेर
5 पैसा त खाइएन अन्त।
हो?
त्यस्तै मोहरको 3 गिलास चिया खाने, त्यहाँबाट मोहरको रुपियाँ 3 पाथी त्यस्तै
के को
रुपियाँ 3 पाथी नुन।
नुन त्यस्तै ल्याइयो कि त्यहाँभन्दा त्यस्तो सुक्खा।
जाँदाखेरि लोग्ने मान्छे मात्रै जाने हो कि आइमाईहरू पनि जान्थे नि?
हामीहरू त अहिले गएनन् त्यतिखेर,
लोग्ने मान्छे नभएको घरमा त
अझ ढोका पनि नलाइकन जान्थे अरे।
लोग्ने मान्छे नभएको घरबाट त आइमाईहरू जाने चलन छैन।
होइन बोकाउने चलन थियो।
महिला होइन, दोकाने मान्छे मात्रै
एउटा मान्छे पठाउने, बलियो मान्छे म जान्छु भने झाडी दिएर पठाए त यिनी अब यहाँ तिनी कोलबटे बुढाहरू लाम्चाई कान्छाहरूलाई त जानु, यहाँ उनी बाबुहरूले त जायो।
अर्को बुढाहरूलाई पनि जाने हो त। अब त्यो उता
हो तिनी केटाहरूले बोक्थे कि 1 क्विन्टलसम्म बोक्ने,
बोक्न गएको थाहा भयो।
1 क्विन्टल भनेको कति 20 पाथी?
20 पाती भन्नाले 100 किलो
100।
मुरी मुरी
त्यतिखेर त किलो थिएन नि त।
मुरी भयो।
चिज जति ठ्याक्कै पुग्नु पर्यो
बाहिर फाल्ने हो दिन थत्र मात्र यहीँ राख्ने
अथवा 12 पाती
अनि जाँदा जाँदा त्यो धेरै साथीहरू जाँदाखेरि बाटोमा झगडा हुन्थ्यो कि हुन्थेन नि?
भएन।
होइन?
के को झगडा हुने, काक्रा भएर यहाँ थाप्लो ठुल्किएर दुखेर
ठगै लाग्थ्यो।
थकै लाग्ने, बोल्ने उपाय छैन,
के को झगडा गर्ने हो?
बोल्ने उपाय छैन। ए फल्ना लु अब ढोका बिसाइयो, फल्ना फल्ना दाउरा ल्याउने फल्ना
अनि तैँले दाउरा भए, तैँले पानी ले होइन, तैँले भात पका भन्दाखेरि भन्ने त्यही झगडा हुने हो, अरू त के होला।
होइन। त्यो झगडा त अब खाने भए पका, गर्केर नखाने भए बस पनि भनियो। त्यो झगडा खेल्ने
त्यो खानपिन गरेर गीत गाउने रमाइलो गर्ने पनि गर्नुहुन्थ्यो।
भजन गाउने, अरू त के गाउने हो?
भजन झाम्रे जे हो।
अथवा यस्तो कीर्तन सिर्तन यति गरे गरियो नै थकै लाग्यो, खाएपछि लुटुक्कै हुनुपर्ने,
ए
जिउ दुख्ने थकै लाग्यो।
बिहान जुरुक्क उठ्न हिँड्नु पर्यो फेरि
फेरि बिहान त 4 बजी उठेर पकाउने खाने हिँड्ने गर्नु पऱ्यो क्या,
खाएरै होइन त,
खाएर।
खाएर त हो नि त।
त्यही भएर अहिलेसम्म हड्डी बलियो भएको हुन् कि नत्र आजभोलि
त्यो भोकै अब 10-12 बजी नुन बोकेर भोकै हिँड्न सकिन्छ?
त्यो त सकिएन।
बिहान उठ्ने बित्तिकै शीतलमा अलि माथिसम्म गएर त्यस्तो स्टेसन हुन्थेन हुन्छ।
औ उहाँ सुकेताल बसेका मान्छेले बिहान 4 बजी उठेर खाएर त्यहाँबाट यहाँ पुवाले पानी आएर अब नास्ता नखाइकन यता लानु सकिन्न।
सुकेतालबाट त्यो भकरसम्मको भकरलङको ओह्रालो उक्लिँदाखेरि कति घन्टा लाग्थ्यो? म गएको छु कि एक दुईपल्ट, त्यही भएर सोधेको छु सायद।
हो, त्यो बाटो हिँड्दाखेरि 6 घन्टाभन्दा पहिले निक्लन सकिएन, झर्दा बदली 5 घन्टामा झरी जस्तो लाग्छ।
होइन, म चाहिँ 3 घन्टामा झरेको।
यता
अब नुनको भारी बोकेर त
यहाँबाट भनेको रानीबारी जानु त माथि आर्मीले अहिले
भारीसित सकिन्न, तपाईँ
सकिन्न।
क्यान्टोनमेन्ट बनायो, त्यही भएर जाने
रित्तो जानुभएको बेला तपाईँ त रित्तो
रित्तो रित्तो।
यो यिनीहरूले भने बाटो यता हो।
भऱ्याङ भऱ्याङ खाली खुट्टा हिँड्दा पनि खुट्टा चराउ चराउ गर्ने बाटो।
यता।
अनि बाटोमा चोर सोर लाग्ने, लुटपाट हुने हुन्थ्यो कि हुन्थेन?
खै त्यो कुरा थाहा पाइएन हामीले, थाहा पाइएन। 8-10 जना भएर बस्यो, अब कतिका घरमा पनि बसिएन।
आवाज आउँछ नै।
के गर्नु अब?
बाघ भालु।
बाघ भालु केही केही भेट भएन।
यतै यतै हो, यतै हो, यतै यतै पुरा।
यस्तो किनारमा ढोका राख्ने, यसो यस्तै भागमा सुत्ने, यतातिर आगो बाल्ने, पकाउने खाने, यहीँ घटक्क सुत्ने। अब दाउरो पानी व्यवस्था भएका ठाउँमा बस्ने।
तपाईँले त्यहाँ त्यतिखेरको पालामा तिनवटा कुरा अनिवार्य किन्नुहुन्थ्यो होइन? एउटा किन्नुहुन्थ्यो नुन, अर्को किन्नुहुन्थ्यो मटतेल, अर्को किन्नुहुन्थ्यो लत्ता कपडा।
न तमाखु अर्को
त्यसबाहेक अरू के के किन्नुहुन्थ्यो? चिनीको बेलै भएको थिएन होला।
तमाखु
होइन होइन, किनियो तमाखु किनियो।
हो,
खासै भन्ने हो भने तमाखु दुईवटा धार्ने तमाखु नल्याइकन बर्खा बिताउन सकिन्न।
घिउ बेच्ने तमाखु ल्याउने हो।
ए
चैता
हजुर छोरा
त्यो होका हालेर गडबड पार्ने।
जाँदा अब दुईवटा धार्ने तमाखु ल्याउने हो भन्ने, कसैले एक धार्ने ल्याउने हो भन्ने, त्यहाँबाट कसैले सुर्ती ल्याउने हो भन्ने, कसैले चिनी ल्याउने, यति
चिनी आएको थियो त्यतिखेर?
चिनी मिश्री थियो
त्यो अलिअलि मसला होला, जिरा मसला
मिस्त्री थियो होला।
थियो नि।
किन्न खाना लाउरे साउरे जाने आउने खाने।
बेसरी अब घिउका टिन लिएर गएर घिउ बेच्ने।
अरू के के किन्नुहुन्थ्यो भन्नु त?
त्यहाँ गएर हामीलाई नकिनी नहुने कुरा नुन र मोटतेल पनि पहिले किनिएन, यहाँ मोटतेल पनि आएन।
ए दियालो बाल्नुभयो।
द्याला स्याला बालियो, मोहको बाइनियो, फेरि मोटतेल पनि, त्यहाँबाट फेरि बाल्ने ढेब्री चाहियो, लालटिन चाहियो, झन्झट हो।
झन्झट भयो।
त्यहाँबाट पछि पछि मोटतेलका टिन आउनु थाले, होइन एक टिन मोटतेल ल्याउने, बर्खा बिताउनु सकिन्न। तमाखु र मोटतेल यसो 2-4 किलो चिनी
ए
ल्याउनु पऱ्यो भनेर चैता जाने, हिउँदा उसमा नुन पुसमा ल्याउने, गर्मीमा नुन ल्याउनु सकिएन, गर्मी भयो, गर्मी भयो के थाहा पऱ्यो, कन्नै फुल्किन्छ त।
गर्मी भयो।
बोक्न सकिएन, हिँड्न डुल्न अप्ठ्यारो भयो।
त्यो पग्ल्यो भने पनि फेरि यही ढाडेमा जाने होला।
पुसमा माघमा नुन बोक्नु पऱ्यो।
बर्खालाई त हिउँदमै ल्याएर राख्थ्यो होला नि।
बर्खा
वर्षमा दुईचोटि जस्तो गइयो जेठो दुईचोटि, वर्षमा दुईचोटि,
के भने
कति पटक जानुहुन्थ्यो एक वर्षमा?
वर्षमा दुईचोटि गइयो, दुई वर्षमा।
एक वर्षमा अब आफ्नो परिवार दिया बाछो हेरिकन हाम्रा मेरा पाला एक मुरी नुन नभइकन एक वर्षलाई नहुने।
एक मुरी। के थियो र त्यस्तो?
गाई भैँसीलाई पनि दिनु पर्यो।
गाई भैँसी बाख्रा त्यो जम्मैलाई नुन चाहियो
तिनीलाई त एकै गाईलाई नुन खुवाउने भनेको वर्षमा एकपटक होइन र?
होइन, प्रत्येक दिन हो।
होइन? ए त्यसो भए चाहियो, त्यसो भए चाहियो।
भैँसीलाई चाहियो, यसो पानीमा हालिदिनु पऱ्यो।
अब भैँसीलाई पनि कहिले कहीँ दिनु पऱ्यो।
विशेष नुन खुवाउने त तिहारमा हो उसलाई, गाईलाई।
गाईलाई नुन एक वर्ष एक दिन खुवाउने, तिहार मौसिया दिन मात्रै हो।
अब अलिअलि त
अब गोरुले पिँढे सुँडो खान्नन्, एक मुठी राखिदिने हो। त्यहाँबाट बाख्राले पानी खान्नन्, त्यहीँ राखिदिने। बाख्रालाई आज भोलि त यति यति नुन नभइकन खानै खान्नन्, खतरा खुत्रु
त्यति बेला जेठोबाले अस्ति नै कथा भन्थ्यो म आएको बेला, त्यही यस्तै घिउ सिउ बेच्ने ओर्ने
अनि ल म पनि अब गएँ तपाईँहरूसँगै होइन, 12-15 जना भइयो।
कसरी भाइ घिउ बेच्न जाऊँ भनेर भने दाइले।
भइयो।
अब म बिमारी भएर हिँड्न सकिनँ, अब के गर्नुहुन्थ्यो त्यतिखेर?
दाइका एउटा टिम भएर जाने, एउटा 8 टिम थियो, त्यो गइयो कैलाशनगरमा गएर त्यहीँ कैलाश खोजेर कति छ भनेको
त्यति बेर त्यस्तो बिचमा परियो, बिमारी भइयो भने त्यो तपाईँको भारी सबैले बाँडेर बोक्ने, तपाईँलाई अब
सबैले खोज्यो, ल योसँग यहीँ राखौँ, अब हामी यता जान्छौँ, भोलि आएर लान्छौँ भनेर गइयो।
जङ्गलमै छोडिदिने,
बोक्न पर्
उहाँमा गएर बस्यो, खाइयो,
जङ्गलमै छोडिदिने,
जङ्गलमा नछोड्ने,
खानासाना खाइयो, पछि दाइले चाहिँ
के गर्ने त?
लिएर आउने।
100 रुपियाँ पाएँ, मैले एक आएको 25 रुपियाँ पाएँ।
तपाईँहरू जाँदा जाँदै म बिमारी भएँ के,
एउटा के किन्ने, के किन्छस् भनेर भन्नु दाइले।
अब बिमारी मान्छेलाई अब उतातिर जान लाने कुरो पनि भएन,
अब यसो पढ्नु सिक्नु पाऊँ भनेर पहिला
भएन
अब फेरि नुन नलिकन फर्किने कुरो पनि भएन।
किताब किनेँ, पहिला किताब किन्थ्यो पहिला
भएन,
के गर्नु त त्यस्तो बेला?
एउटा 50 पैसा पहिले पछि
त्यस्तो बेला तपाईँलाई एउटा मान्छे साथ दिएर त्यो एउटाको आश्रममा राख्ने बस्ने,
ए एउटा मान्छे त्यहीँ छोडिदिने मेरो लागि?
एउटा मान्छे छोडिदिने।
ए
तपाईँलाई सामान चाहिएन,
चाहियो सामान त,
सामान चाहिएन, तपाईँ बिरामी भए तपाईँको सामान बोक्ने मान्छे छैन, तपाईँको मात्रै सुरक्षित गर्ने हो। त्यो रुङ्ने मान्छेको सामान ल्याइदिनु पर्यो तपाईँलाई, रुङ्ने मान्छे
अब बिरामी मान्छे भ्याइयो, अब त्यसको सामान आउन्न, रुङ्ने मान्छेको सामान लिएर आइन्छ, कुरो सकियो।
म पनि त नभएर लिन गएको के अरे,
होइन। नभए त गएको बिमारी भयो, अब बिमारी उत्पादन गर्ने हो कि त्यो भारी ल्याइदिने हो, त्यो त मिलेन।
बिरामीको सामान कता फालिदिने?
लिनै नजाने कुरो भयो क्या, जाने कुरो भएको छ फर्किने।
जाँदा जाँदैको कुरा हो।
जाँदाखेरिको कुरा गर्नु हो यहाँले, आउँदाखेरि रहेछ भने सके खापेर ल्याउने, नसके कसैका जिम्मा थन्क्याएर छोड्ने। एक दिन कहिले जहिले भए पनि एक दिन गएर तपाईँ त ल्याउनुहुन्छ
पछि सन्चो भएपछि
म बिमारीलाई के हेर्ने, म त हिँड्न सक्दिनँ।
होइन। हिँड्न नसके बोकेर पालो गरेर पनि ल्याउने, तपाईँलाई बिचरा नछोड्नु।
मुना मदनको जस्तो पालो रहन्छ, अलि अलि सुधार भयो रहेछ कि।
सामान खप्टेर बोक्ने भयो त्यहाँबाट।
के भन्दा अहिले दोकानमा जन्मेर दोकान
ए
अब त्यो रहेछ नि त।
अनि
ए ए
अब हजुरले यस्तो भन्नुपर्छ जेठा बा, हजुरले अघि नै यस्तो भन्नुपर्छ, हामी जान थालेपछि महिलाहरू गएनन्, पहिला पहिला गएर रहेछन् भने त्यसो भनिदियो भए यिनले सोच्दैन है।
त्यतिखेर म हिँड्दाखेरि थिएन नि त भने नि मैले। होइन, पहिला पहिला गाह्रो रहेछन् पनि त्यो कुरा अहिले सम्झिएर पो नै भने अब तिनै गइथिन् र पो अहिले
दोबान प्रसङ्ग आयो होइन,
दोभान जाँदाखेरि त जन्मिन्छ,
जान्थे जान्थे हाम्रो आमा हजुरआमाले पनि बोक्यो भन्नुहुन्थ्यो।
त्यहाँ दोभान जाँदाखेरि जन्मिन्छ।
7 वर्षमा बिहा गरिदिएका अरे, 9 वर्षमा नुन बोका, 5 पाथी नुन बोकाइदिएका अरे बुटोलबाट आउँदाखेरि।
अब
5 पाथी
रुँदै रुँदै जेठाजुले कि ससुराले कौनाले भन्नु त तिनलाई त म त कति सरामी है भन्नुहुन्थ्यो।
तर पनि के चाँडै मरिहाल्छ नि
त्यहाँबाट त्यो डोका सामान अथवा ल्याउन अलिअलि बटुल गएका लिएर आए, त्यसलाई ती बाँसहरूको कान्छालाई
के अरे
त्यो भुल्ला भुल्ली राखेर डोका बोकेर आफै बोकेर घर आइन्।
बुढीले
आफैले
कति दिनका दिन?
जन्मने बित्तिकै कति दिनको हुने र
दोभानबाट 2 दिन।
सालनाल भयो लिएर हिँड्नु उठिदिनु।
अघिल्लो दिन बच्चा भएन त्यसै दिन बोकेर ल्याउने, अरू सबै आउनु लाग्यो सँगै आउनु परेन, सामान लिन गएको बच्चा लगाएर।
दुई दिनका दिन आइयो दोभानबाट, दुई दिनका दिन आइयो। एक दिन बिचमा बासा बसियो, कता बसियो बसेँ भन्ने कुरा म थिइनँ त्यतिखेर। यो